आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी। त्यही भएर म शानसँग मेरो नेपाल आमाको लागि आँसु बगाएको, दुई थोपा भने आँसु बगाएँ। म त्यो भ्रष्टाचारी जस्तो मान्छेहरू होइन जसले चाहिँ आफ्नो नेपाल आमालाई माया नगर्ने, हाँसी हाँसी दुईवटा टुक्का हानेर देश लुट्ने मान्छेहरूमा हामी पर्दैनौँ, हामी त्यसमा पर्दैनौँ है। अब एकछिन पक्नुहोस् है, आँसु आयो अरे। म साँच्चीकै रोएको, आफ्नो देशको लागि रोएको, आफ्नो आमा बुवा दिदी बहिनीहरूको आफ्नो उहाँहरूले छोरा गुमाएको लागि रोएको हो। म रोएको, रुन्छु अझै। आफ्नो आमा देशले दुःख पाएन म रुन्छु, मेरो देशको लागि रोएको, कुनै भ्रष्टाचारलाई जोगाउनलाई रोएको होइन। तर आफ्नै भाइ बहिनीहरू तपाईँको रगतमा रगत सडकमा रगत बगाइरहेको अवस्थामा म त्यहाँ हाँसेर बसेर भाषण दिने अवस्थामा थिइनँ। म 7 दिनसम्म तपाईँको सिटामल खाएर बाँचेको थिएँ, न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त केही खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर, होइन? अब सत्ता र शक्तिको लागि जे पनि गर्न सक्छ पुरानो दलले भनेपछि अहिले पनि जे पनि गर्न सक्ला भनेर डर। यत्रो युवाहरूले बलिदान गर्नु भएको छ, त्यसको लागि तपाईँको अहिले ट्रोल बनाउँदै बसिरहेको छ मान्छेहरू। त्यो स्टेजमा बस्नु होला, त्यो दिन सम्झिनु होला। तपाईँहरूलाई म सम्पूर्ण आग्रह गर्न चाहन्छु, कतिजनाले भिडियो पनि खिच्नु भएको छ होला, अब यो पनि भाइरल हुन्छ मलाई थाहा छ, होइन? तर त्यो दिन याद गर्नु त, तपाईँको आफ्नो दाजुभाइ त्यसरी बित्यो भने तपाईँको आँखाबाट आँसु आउँदैन र? आउँछ त, होइन? त्यही भएर त्यो दिन पनि म हजुरलाई स्मरण गराउन चाहन्छु। यो जित मेरो विचारमा त्यो युवाहरूको बलिदानलाई हामीले स्मरण गर्नै पर्छ, सम्झिनै पर्छ। जेनजी भाइ बहिनीहरूको आन्दोलन सम्झिनै पर्छ, तपाईँहरूले गरेको योगदान पनि सम्झिनै पर्छ। र हामी सबै नेपालीहरूले एउटा आशा बोकेर गरेको त्यो मतलाई पनि हामीले विश्वास गरेर अब नयाँ नेपाल बन्छ भन्ने एउटा आशा पनि गर्नै पर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो खासै तपाईँको औपचारिक रूपमा त मेरो तपाईँको भाषण त हुँदैन, तपाईँहरूलाई जहिले पनि लाग्ने भनेको मेरो भनेको बोलेको जस्तो हुन्छ तपाईँहरूलाई, होइन? अब सदनमा गर्दाखेरि चाहिँ फेरि म यसरी बोल्दिनँ होला, म बोल्दिनँ है। तपाईँहरूलाई लाग्ला अब सुदनले त ला बर्बादै गर्ने भयो हाम्रो त, त्यहाँ गएर नि यसरी बोलिदिनु भयो क्या भनेर सोच्नु होला, त्यसरी हुँदैन, होइन? त्यतिखेर त्यही सम्मानजनक हिसाबमै हामीले त्यो सदनमा गएर तपाईँहरूको इज्जत राख्नेवाला छौँ। अहिले भनेको मेरो विचारमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू जो मसँग लड्नु भएको थियो, हिँड्नु भएको थियो, धुलो खानु भएको थियो नि, त्यो हिसाबमा आज तपाईँहरूसँग यो कुराकानी गरिरहेको। तपाईँहरूलाई भाषण जस्तो भनेर नसोच्नु होला। मैले तपाईँहरूसँग अझै पनि भन्छु, कुराकानी गरिरहेको, मेरो मनको कुरा तपाईँहरूलाई व्यक्त गरिरहेको हो। मेरो विचारमा मैले यो मेरो मनको कुराहरू व्यक्त गर्नु पाउँछु जस्तो लाग्छ यो ठाउँमा चाहिँ, होइन? अब त्यो ठाउँमा गयो भने चाहिँ अरू भिन्दै तरिकाले कुरा गर्नु पर्ला, तर यो ठाउँमा म तपाईँ आफ्नो दाजुभाइ सम्झेरै मैले यो अनौपचारिक हिसाबले म तपाईँहरूलाई यो कुरा गरेको हो। धेरै काम गर्नु बाँकी छ साथीभाइहरू, तपाईँहरूको आशीर्वाद दिनुहोला, लड्नुपर्नेछ।